हेलो सबैजनालाई, first of all good evening. अब एज अ स्पोन्सर आइसकेपछि अलिकति आफ्नो प्रडक्टको बारे त भन्नै परिहाल्यो है। अब तपाईँहरूले पहिला एका कम्बुचा कसैले सुन्नु भएको थियो अनेस्टली? ओके, एकजनाले सुन्नु भएको रहेछ, दुईजना, तिनजना, जस खुसी लाग्यो, अलिअलि मार्केटिङले काम गरेको रहेछ होइन। अब भाइहरूको थ्रुबाट चाहिँ यो प्रोग्रामको अफर आएको थियो र अलिकति म पनि सानोतिनो साहित्यतिर लागेको भएर जोडिन पनि मनले र आफ्नो प्रडक्टको प्रमोसन पनि हुन्छ, त्यो दुईवटा कारणले गर्दाखेरि हामीले सुरु गरेको छौँ। धेरै बेर प्रडक्टको बारे भन्दिनँ, जस्ट सर्टमा एका कम्बुचा भनेको कतिजनालाई सुरुमा खाँदाखेरि अलिकति एक्वायर्ड लाग्न सक्छ, अलिकति रक्सी छ्याङ जस्तो लाग्न सक्छ, फर्मेन्टेड ड्रिङ्क हो होइन, त्यही भएर त्यो स्मेल आउँछ, ढुक्कले खानुहोस्, नन अल्कोहोलिक हो, मापसेमा पर्नुहुन्न। र प्लस यसले चाहिँ पेटको समस्या ठिक गर्यो भनेर धेरै रिभ्यू आएको छ। आज रक्सी मजाले खाएर एक बोतल खाएर जानुभयो भने भोलि बिहान ह्याङओभर पनि हुँदैन है। त यति भनेर अब म प्रडक्टको बारेमा चाहिँ धेरै बोल्दिनँ, फेरि माहौल अलिकति बिग्रिन्छ है। अब अस्ति यहाँ आएदेखि चाहिँ अलिकति यसो पोएम फेरि भन्न मन लागेको कारणले अस्ति कति 12 कि 13 वर्षपछि रिसाइट गरेँ र फेरि आज चाहिँ एउटा लेखेरै आएको छु। अस्ति चाहिँ यत्तिकै अन the spot भनिएको जस्तो खालको थियो है। अब यो कवितामा छिर्दाखेरि अलिकति कविताको पृष्ठभूमि दिँदाखेरि एउटा इङ्ग्लिसमा
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
एउटा इङ्ग्लिसमा एउटा सेइङ छ नि, like sometime it's better to say okay rather than to explain how you are feeling भनेर। कहिलेकाहीँ कसैले सोद्धाखेरि के फिल गरिरहेको छु भन्दा बरु बस मुस्कुराएर यार I'm okay भनेपछि सक्यो नि होइन। हो त्यस्तैसँग रिलेटेड छ र यसको टाइटलै छ अँ यार बवाल छ मेरो, बवाल छ मेरो जिन्दगानी है। अब सुरु गरौँ। हर दिनको बिहानी, हर दिनको बिहानी उठ्छु म बोकी त्यही पुरानो कहानी। सुकेका हुन्छन् आँखामा आँसु, पुस्दै ती केही बाँकी थोपा, गर्छु म त्यस दिनको तयारी। पहिले धुन्छु ती अपुरा सपनाहरू, पखाल्छु ती अधुरा चाहनाहरू, अनि लगाउँछु मुस्कानको एउटा मुकुट। अनि निस्कन्छु म बाटोमा भेटिन्छन् चिनजानका साथीहरू, देखि मेरो बाहिरी हाँसो भन्छन् क्या मोज छ है तँलाई। जिन्दगीको भागदौडमा थाकिसकेको म, जसो तसो आफूलाई ठेलिरहेको म, मुस्कुराउँदै भन्छु अँ यार बवाल छ मेरो, बवाल छ जिन्दगानी। भेट्छु जिग्री साथीलाई, सुनाउन खोज्छु कथा आफ्नो, सुरु गरिहाल्छ आफ्नै व्यथा। भन्न थाल्छ अफिसमा सोचे जस्तो प्रमोसन भएन रे, मागेको थियो 1 लाखको स्यालेरी 80,000मा मात्र डिल भयो रे। सुनाउँछ, कराउँछ, बौलाउँछ आफ्नो सब मन छुने वेदना, अनि अन्तिममा भन्छ यार मेरो त यस्तै हो, बेहाल छ, तँ पो बिजनेस गर्दैछस्, बवाल छ है तेरो, मोज छ है तँलाई। ऋणमा चुलुममा डुबेको म, आमाले लुसुक्क खल्टीमा हालिदिएको 500 हजारले पेट्रोल चिया चुरोट म गुजार गरिरहेको मुस्कुराउँदै भन्छु अँ यार बवाल छ मेरो, बवाल छ जिन्दगानी। फेरि आउँदै गर्दा एउटा क्याफेको कुनामा देख्छु चिनेका जोडी, यता र उता मुख फर्काई बसेका एकअर्कासँग ठुस्की। जाँदाखेरि भन्छन् यार बेकारमा माया गरिरहेछ, तँ पो सिङ्गल छस्, क्या मोज छ है तँलाई। विदेश गए मात्रै बिहे गर्छु नत्र गर्दिनँ भनेर पिआरवालासँग वर्षौको माया छोडी बिहे गरेर गएकी निष्ठुरीदेखि मन मिले पनि घर समाजको समाजले पाइला अघि सर्न नसकेको मायालुको सम्झनासम्म मायाका कयौँ असफल गाथाहरू बोकेको मेरो मुटु, मायासँग हार खाएर एक्लोपनमा हराइसकेको म मुस्कुराउँदै भन्छु अँ यार बवाल छ मेरो, बवाल छ जिन्दगानी। अन्त्यमा अनि आउँछु आफ्नै चार भित्ताको यो संसारमा, आफ्नै स्वर्गसरी यो कोठामा, जहाँ म म हुन सक्छु। हेरी ऐना घन्टौँ आफैसँग वेदना पोख्न सक्छु। फेरि उतार्छु त्यो मुकुट अनि पोत्छु अनुहारमा फेरि अपुरा सपनाहरू, अनि हालेर अधुरा चाहनाको सिरानी पल्टिन्छु म सोच्दै अँ यार बवाल रहेछ मेरो, बवाल छ मेरो जिन्दगानी। Thank you.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।